भने हाम्रो एनिमिया रोग हामीबाट बच्यो। हामीले पाउनुपर्ने आइरनहरू पायौँ, पाएनौँ। यस्तै गरेर हामीले नानीहरू, ठुलो मान्छे सबै नै हामी खाना खानु अगाडि हात धुन्छौँ, खाना खाइसकेर हात धुन्छौँ र पाइखानाहरू गएपछि हात धुन्छौँ। त्यो राम्रोसँग हातहरू नधुएको कारणले गर्दा के हुन्छ, हामीलाई जुगा पर्छ र हामी खानामा त आइरन खाँदैछौँ नि, तर के हुन्छ, हामीले हात नधुएको कारणले गर्दा, खाली खुट्टा हिँडेको कारणले गर्दा हाम्रोमा त्यो आइरन हामी एनिमिया बन्नु पुग्छौँ। किनभने हामीले खाएको भोजन, आइरन खाँदैछौँ नि भोजनमा त, तर त्यो के भयो, त्यो भोजन सँगसँगै हामीले हाम्रो शरीरमा जुगा पनि पस्यो। हामी खाली खुट्टा हिँड्यौँ बाहिर र हात हाम्रो नधुएको कारणले गर्दा यो नङको चेप चेपमा हाम्रो सबै मैला पसेर चाहिँ हाम्रो शरीरमा जुगा पस्यो र खाएको भएभरको हाम्रो आइरन तत्त्वहरू चाहिँ के भयो, जुगाले खाइदियो। र त्यस्तै कारणले सब्जीहरू तपाईँहरू सागसब्जी देखिरहनु भएको छ, कतै बाहिर जानु परेन, तपाईँको आँगनमै फलेको चिजहरू छ र त्यो सब्जीहरू पकाउँदा के गर्नुहुन्छ तपाईँले? कोही बेला पहिल्यैबाट नधुइकन हामी काट्छौँ, त्यसो गर्दा के हुन्छ, पाउनुपर्ने भिटामिन हामीले पाएनौँ। यसो गर्दा चाहिँ के भयो, हामीले पौष्टिक आहार पनि पायौँ। यहाँ पुष्टि दिवसमा तपाईँले धेरै थोर जान्नुभयो, पौष्टिक आहार पनि पायौँ र साथसाथै हाम्रो हेल्थबाट पनि स्वस्थ भयौँ। किनभने कतिपय रोगहरू यस्तो छ, खाएर मात्रै हुँदैन, कतिवटा भ्याक्सिनेसनहरू लिएर रोकथाम गरेर राख्छ। जस्तै हाम्रो मैले भनिहालेँ आइरन गोली रक्त अल्पताको लागि, त्यस्तै अरू प्रोग्राम छ जुगाको लागि एल्बेन्डाजोल दिन्छ जुगाको दबाई, र अर्को भिटामिन ए, तपाईँले गाजरमा भिटामिन ए भन्नुहुँदैछ। त्यस्तै गरेर हामीले अस्पतालबाट पनि भिटामिन ए ओइलको कार्यक्रम राख्छौँ वर्षमा दुईपल्ट र नानीको टिकाकरणसँग 9 महिना कम्प्लिट भएर र 16देखि 24 महिना, त्यहाँदेखि 9 महिना कम्प्लिटमा एक डोज दिन्छौँ, त्यसपछि 16देखि 24 महिनामा एक डोज, त्यसपछि 6-6 महिनाको ग्यापमा 5 वर्षसम्म यो भिटामिन ए खुवाइन्छ। यहाँ तपाईँले पौष्टिक आहार सँगसँगै तपाईँले प्रोफाइल्याक्सिस ट्रिटमेन्ट पनि पाउनुहुँदैछ।
यसै क्रममा म सारढुङ्गे केलाका नानीहरूलाई यस मञ्चमा निम्ताउँदैछु।
यहाँका समस्त गार्जेनहरूलाई धेरै धेरै स्याबासी साथै धेरै धेरै आउँदो दिनहरूको निम्ति पनि प्रोत्साहन दिन चाहन्छु, किनकि यी साना साना नानीहरू जब भोलि हाम्रो भविष्य हुन्छन्, यिनीहरूलाई पनि यसरी नै अघि बढाएर लानु छ र हाम्रा वर्कर्सहरूले, हेल्पर्सहरूले पनि यसरी नै कोसिस गरिरहेका छन्। हाम्रा जति पनि गोरुबथान 2मा कार्यरत जति पनि सरकारी कर्मचारीहरू छन्, सबैले आफ्नो क्षेत्रमा कोसिस गरिरहेका छन्। शिक्षक शिक्षिका वर्गहरूले पनि यसरी नै आफ्नो नानीहरूलाई अगाडि बढाएर ठुलो जग्गामा पुर्याउने कोसिस गरिरहेका छन्। जो हाम्रो आमा बाबाहरूले सपना देखेका छन्, त्यो सपना निश्चय नै राम्रो राम्रो जग्गामा गएर पुरा हुनेछ। र विशेष हामी समाजमा बस्ने जतिजना छौँ, नानीको निम्ति एउटा सुस्थ समाज यदि तयारी गरिदियौँ भने यस्ता सानसाना प्रतिभाहरू धेरै धेरै मात्रामा अझै हामीले आउँदो दिनमा पाउनेछौँ। र सबैलाई शुभकामना शुभेच्छा छ यसको निम्ति। र आज यो पुष्टि दिवस पालन गर्दाखेरि विशेष गरेर पुष्टि सम्बन्धी दुई शब्द बोल्दाखेरि हामी आइसिडिएसले जति पनि काम कुरोहरू गरिरहेका हुन्छौँ, त्यसमा सायद देखिन्छ कम, तर गरिएको धेरै हुन्छ। जस्तो अब हामीले नानीहरूलाई भनिन्छ, नानीहरूको दुईटा कुरोको निम्ति नै हामी विशेष ध्यान दिएका हुन्छौँ। दुई कुरोलाई ध्यान दिएर आइसिडिएस अघि बढेको हुन्छ, एउटा नानीहरूको वृद्धि अनि अर्को नानीहरूको उन्नति। उन्नति र वृद्धि दुईटा विभिन्न किसिमका चिजहरू हुन्, अलग अलग चिजहरू हुन्, उन्नति अनि वृद्धि। अब उन्नति भन्दाखेरि हामीले विशेष गरेर नानीहरूलाई साना छँदादेखि नै भनिन्छ हाम्रो मानिस जीवनको, मान्छेको जीवनको प्रथम 6 वर्ष चाहिँ एकदमै क्रुसियल, एकदमै महत्त्वपूर्ण समय अरे, जहाँ चाहिँ एउटा मान्छेले जति उन्नति गर्छ, जति विकास हुन्छ एउटा व्यक्तिमा सारा जीवन, त्यसको 80% विकास हामीले यो 6 वर्षभित्रमा गर्न सक्छौँ अरे। तर हामीले यो 6 वर्षभित्रमा नानीहरूलाई त्यस्तै किसिमको अवसरहरू, त्यस्तै किसिमको व्यवस्थाहरू, त्यस्तै किसिमको वातावरणहरू हामीले यदि नानीहरूलाई तयारी गरिदियौँ भने 80% विकास नानीहरूको हुन सक्छ। र यसैले हामीले सकेसम्म कोसिस गरिरहेका हुन्छौँ। आमा बाबुको सपना ठुलो हुन्छ, आमा बाबाहरूको सपना ठुलो हुन्छ कि मेरो नानी पढेर ठुलो होस्, एउटा ठुलो नामी नेता होस्, जसले आफ्नो समाजको सेवा गर्न सक्छ, आफ्नो देशको सेवा गर्न सक्छ, एकजना ठुलो राम्रो गुरुजन, गुरुबा गुरुमा हुनुहोस्, जसले आउँदो भविष्यलाई डोर्याएर लान सक्छ। त्यस्तै कर्मचारीहरू राम्रो राम्रो अहदामा आफ्नो गाउँ बस्तीलाई अगाडि बढाएर लाने कर्मचारीहरू हुन सकोस्, वा कुनै एउटा अब डक्टर, इन्जिनियर त भनिन्छ, आर्मीमा जान सकिन्छ आफ्नो देशको सेवा गर्न, तर त्यो भन्दा पनि एउटा राम्रो व्यक्ति चाहिँ बन्न सकोस्, राम्रो व्यक्ति बन्न सकोस्। र सबैको इच्छा यही हुन्छ। यसैले हामी सपना सोच्ने गर्छौँ, यस्तै मेरो नानीहरू पनि होस्। तब हामीले एउटै कुरो विशेष ध्यान राख्नुपर्ने कुरो के छ भन्दा, यदि जब म एउटा बिल्डिङ बनाउँछु, मैले एउटा बिल्डिङ बनाउँदाखेरि 10 तला बिल्डिङ बनाउने सपना देख्छु भने मैले 10 तला बिल्डिङ बनाउनुको निम्ति माटो मुनि चाहिँ मैले कति खन्नुपर्छ तब कि त्यो बिल्डिङ चाहिँ गरिलो होस्। हामी माटो माथिको चिजलाई मात्रै ध्यान दिएर हुँदैन, माटो मुनि जुन फाउन्डेसन खन्नु छ, 10 फिट, 15 फिट, कति फिट खन्नु छ, रडहरू कति मोटो मोटो लाउनु छ, 16 mm को कि 12 mm को कि, कति कति एमएमको रडहरू गाड्नु छ, कति सिमेन्ट र बलुवाको परिमाण मिलाउनु छ, यो सबै मिलाएर मात्रै जब घरको भुइँ तयारी हुन्छ त्यसपछि हामी बिल्डिङ बनाउन सुरु गर्छौँ, एक तला दुई तला। त्यस्तै पाराले हाम्रो नानीहरू पनि त्यही हुन्। हामीहरूले नानीहरूको पहिला विकासको जरुरी छ, उनीहरूलाई शिक्षाभन्दा पहिला उनीहरूको विकासको जुन भित फाउन्डेसन छ त्यो बनाउन एकदमै जरुरी छ। र नानीहरूको फाउन्डेसन तयारी बनाउनको निम्ति नानीहरूलाई म्याक्सिमम् अपर्च्युनिटी दिनुपर्छ, उनीहरूलाई मौका दिनुपर्छ, हरेक क्षेत्रमा उनीहरू अघि बढोस्, उनीहरूलाई पार्टिसिपेसन गर्ने, उनीहरूभित्र भएको त्यो डेभलपमेन्ट जुन हुनु लागिरहेको छ त्यसलाई बाहिर निस्केर आउने, फस्टाउने उनीहरूलाई मौका दिनुपर्छ। त्यसैले नानीहरूलाई हामी के गर्छौँ, कुद्न दिन्छौँ, खेल्न दिन्छौँ, गाउन दिन्छौँ, होइन, यो सबै कुरोहरू गर्छौँ। अब एउटा नानी खेल्दैछ, कुद्दैछ, गाउँदैछ, साथीहरूसँग बात मार्दैछ भने त्यहाँनिरको नानीको सामाजिक विकास भइरहेको हुन्छ। सबैजना मिसेर सबैजनासँग बसेर कसरी आफ्नो जीवनको अघिल्लो च्याप्टरहरू अघि बढाउनु, त्यो नानीहरूले पछि बुझ्छ। सामाजिक व्यवस्था माने उनीहरूको सामाजिक उन्नति त्यहाँबाट विकासहरू भइरहेको हुन्छ। नानीहरू विभिन्न किसिमको शब्दहरू मुखले बोल्छन्, सुन्छन्, नयाँ नयाँ उनीहरूको शब्दकोशहरू उनीहरूमा तयारी हुन्छ भने उसको भाषा विकासहरू पनि भइरहेको हुन्छ। नानीहरू कुद्छन्, दौडिन्छन्, उनीहरूको शारीरिक विकासहरू भइरहेको हुन्छ। नानीहरूले कुनै चिजहरू खेलिरहेका हुन्छन्, यसरी जोड्दा हुँदैन त, यसरी जोड्दा हुन्छ, यसरी जोड्दा हामी ब्लक्सहरू राखेका हुन्छौँ, होइन, यसरी विभिन्न सेपहरू बनाउने ब्लक्सहरू जोडेर उसको दिमाग खेलिरहेको हुन्छ, मैले यसो गर्दाखेरि चाहिँ यसो हुने रहेछ। त्यसबाट नानीहरूको कस्तो कग्निटिभ डेभलपमेन्ट भनिन्छ, बौद्धिक विकास भनिन्छ। आफ्नो समाजलाई भनिन्छ। अहिले सुस्थताको परिभाषा नै यस्तो छ कि कुनै जग्गाको एकजना व्यक्ति सुस्थ छ, सबैजना व्यक्ति सुस्थ छन्, त्यहाँका परिवार सुस्थ छन् र त्यहाँका समाज सुस्थ छन् भने परिवार सब व्यक्ति नै सुस्थ रहन्छन्। र हामीलाई सुस्थ रहनुको निम्ति समाज पनि सुस्थ रहनु पर्यो, इन्डिभिजुअल व्यक्ति पनि सुस्थ रहनु पर्यो, अनि शारीरिक तहमा पनि सुस्थ रहनु पर्यो। यसमा कुनै एउटा चाहिँ असुस्थ छ भने, म सुस्थ छु, मलाई बिमार छैन, मेरो परिवार पनि सुस्थ छ, मेरो आसपास सबैजना सुस्थ छ, तर मेरो समाजमा कोही असुस्थ छ, मेरो समाज सुस्थ छैन भने डल्लै नै अस्वस्थ भएर जान्छ। मेरो समाज सुस्थ छ, मेरो समाज सुस्थ छ, तर त्यो समाजमा कोही अस्वस्थ छ भने त्यो समाज पुरै अस्वस्थ भएर जान्छ। यो सुस्थताको डेफिनेसन चाहिँ अहिले यस्तो पाराले दिइँदैछ। र शारीरिक सुस्थता मात्रै होइन, मानसिक सुस्थता र सामाजिक सुस्थता, सामाजिक सुस्थता, मानसिक सुस्थता अनि शारीरिक सुस्थता, यो तिनटै सुस्थता मिलेर चाहिँ हामी सबै समाज सुस्थ रहन्छौँ। र सबैलाई मेरो शुभेच्छा, शुभकामना।
नौनी जस्तो अति कोमल भएर, नौनी जस्तो अति कोमल भएर प्रेम प्रेम भन्छ, प्रेम गर्छ यो मन। नौनी जस्तो अति कोमल भएर प्रेम भन्छ, प्रेम गर्छ यो मन। चाँडै रुन्छ, चाँडै हाँस्छ यो मन। चाँडै रुन्छ, चाँडै हाँस्छ यो मन। के हो कसो हो भन्नै नसकिने यो मन। के हो कसो हो भन्नै नसकिने यो मन। असारको झरी जस्तो रुन सक्छ यो मन। असारको झरी जस्तो रुन सक्छ यो मन। चैत वैशाख जस्तो हुरी चलाउन सक्छ यो मन। चैत वैशाख जस्तो हुरी चलाउन सक्छ यो मन।
र यही पौष्टिक आहारले हाम्रो शरीर आउने भाइ बहिनीहरू आज यहाँ विभिन्न क्षेत्रबाट विभिन्न साङ्गीतिक कार्यक्रमहरू लिएर उहाँहरूले प्रदर्शन गर्नुभएको छ। यही विभिन्न सरकारको विभिन्न क्षेत्र जस्तै आइसी हेल्थबाट यसरी नानीहरूलाई आउने भावी सन्तानहरूको जगेडाको निम्ति यसरी विभिन्न सुविधाहरू दिनुभएको छ। र विशेष हाम्रो गार्जेनहरूले पनि यस सरकारले दिएको सहुलियतहरूलाई, सरकारले दिएको विभिन्न सुविधाहरूलाई लिएर नानीहरूलाई सेन्टर पठाउनु पर्ने र सेन्टरमा भएको कतिवटा ज्ञान चेतनाहरू यसरी कस्तो आहार लिएर हाम्रो नानीहरूलाई पौष्टिक मुक्त हुने, पौष्टिक पूर्ण हुने कुराहरूलाई लिएर यसरी ज्ञान बाँड्न सकिरहेको छ।
द्वारा समाजलाई प्रभावित तुल्याउँदै सौन्दर्य प्रतियोगिता मार्फत अघि बढिरहेका तपाईँको पाइलालाई शुभकामना जनाउँदछौँ। हालै सम्पन्न हुनुभएको फेस अफ वेदा नामक शीर्षक उपाधिले हामी पनि गौरवान्वित छौँ। युवाहरूले तपाईँलाई अवश्य पनि नमुनाको रूपमा हेर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यस अवसरमा हामी सविनय प्रेमपूर्वक तपाईँको सुस्वस्थ र कर्मशील दीर्घायु जीवनको मनोकामना गर्दै सम्वर्धना जनाउँदछु। धन्यवाद।